सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहेँ। र आज म चाहिँ थोरै फरक टपिकमा भिडियो बनाउन गइरहेको छु। जो होइन यो जापानमा रहेर होइन नेपाली जापानमा रहनुहुने नेपालीहरूको बारेमा होइन, यहाँको कन्डिसन होइन, हाम्रो लाइफस्टाइल बारेमा अनि जापानको परिवेश होइन, जापानिजहरूको यहाँको पिपल्सहरू जापानिजहरूले विदेशीहरूप्रति गर्ने व्यवहार, त्यो कुराहरूमा चाहिँ म हल्का केही कुरा चाहिँ मेरो मनमा लागेको, मैले बुझेको, मैले भोगेको त्यो कुराहरू चाहिँ मैले हल्का भन्न गइरहेको छु। मैले चाहिँ काम गर्ने रेस्टुरेन्टमा चाहिँ म चाहिँ सिकोमी भन्छ होइन, प्रिपेरेसन के यो फुड प्रिपेरेसनको लागि चाहिँ भेजिटेबलहरू कटिङ गर्ने, मेसिनबाट पनि गर्ने, तर कतिपय हातबाट गर्नुपर्ने हुन्छ। त्यही गर्दाखेरि मैले मेसिन पहिला यही किचन लाइनमै काम गरेको भएर मैले धेरै लङ टाइम गरेको भएर मैले चाहिँ सिकोमीमा चाहिँ एक्सपिरियन्स भएको हिसाबले मलाई चाहिँ होइन एकदम बिजी भएको टाइममा चाहिँ हलमा गएर पठाउने होइन, किचनमा पनि हेल्प गर्नुपर्छ। तर बट मैले चाहिँ प्रिपेरेसन सिकोमी भन्छ त्यो सामानहरूको आइटमहरू चाहिँ मैले होइन त्यो प्रिपेरेसन गर्ने काम गर्छु होइन, मैले एउटा रेस्टुरेन्टमा चाहिँ। सो त्यहाँ गर्ने क्रममा चाहिँ होइन चक्कुहरू काटिसकेपछि धुने क्रममा पनि यसरी लाने जाने होइन, सिन्जोकीमा त्यहाँ हाल्ने बेला पनि अब उनीहरू जापानिजहरू होइन टेन्जोहरू हुन्छ होइन, म्यानेजर अनि के भन्छ कहिलेकाहीँ साहुहरू पनि आउँछ, स्याजु पनि आउन सक्छ होइन, त्यहाँको स्टाफहरू हुन्छ, उनीहरूको छेउमा सिधै यस्तो गरेर हामीले जस्तो हामीले चक्कु समातेर हिँडिन्छ नि होइन, त्यसो गरेर हिँड्नु हुँदैन, सत्त सुटाएर होइन, सत्त धारो यता फर्काएर त्यसै गरेर लग्ने गर्नुपर्छ होइन, अनि भनेर गर्ने सुमासेन भन्ने होइन, उनीहरूलाई चाहिँ उ गरेर म चाहिँ यो लाउँदैछु भनेर चक्कु लिएर जाँदैछु भनेर त्यो चाहिँ इन्फर्म गर्ने, त्यस्तो गर्नुपर्छ होइन हाम्रोबाट। त्यो नि हो, सही हो होइन, तर उनीहरूले भनेको एक हिसाबले पनि होइन त्यो पनि हो, तर पनि यहाँ हत्या भइसकेको छ, यो कुरामा चाहिँ नकार्न सकिँदैन। अहिले इन्भेस्टिगेसनहरू पनि भइरहेको होला होइन, कहाँसम्म पुग्यो। हामी त्यो हाम्रो टेजिन दाई नि अलिकति टिकटकमा एकदम भाइरलै हुनुहुन्छ होइन, उहाँले चाहिँ पहिला निकै रमाइलो गर्ने, अब हामीले बुझ्ने खालको जापानिज भाषामा के नर्मल फुचुको नर्मल जापानिज ल्याङ्ग्वेजमा चाहिँ उनीहरूले भिडियो बनाउनुहुन्थ्यो होइन, उहाँहरूले खुब हेरिन्थ्यो हामीले। तर बिचरा अब त्यो नो मोर त्यो भाइ चाहिँ होइन, उहाँ चाहिँ यस्तो हुनुभयो होइन। बट अब चाहिँ होइन त्यो केसहरू चाहिँ ऊ भइसकेको छ अनि सहयोग उठाउने कुराहरू हुन्छ, त्यसमा नि अब कतिपय मान्छेहरूले विरोध जनाइरहेका छन् होइन, यताउति गरिरहेको छन्, मैले धेरै देखिसकेँ होइन। अनि यो कुरामा चाहिँ म हल्का बोल्न मन लागिरहेको थियो होइन। सो अब नेपालीहरूले फेरि यहाँ कस्तो छ भन्दा यहाँको होइन पुरानाहरूले पनि अब नबुझेको हो कि होइन, बुझेर पनि त्यो हिसाबले होइन यहाँको संस्कारहरू, कल्चर होइन, यहाँको रहनसहन हरेक कुराहरू बुझ्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब धेरै जस्तो अब यहाँ आइसकेपछि होइन, अब मैले काम गर्नेमा पनि अब कस्तो हुन्छ भन्दा जापानिजहरूले कस्तो रूपमा हेर्छ नेपालीलाई भन्ने हो कि, अब कामको रूपमा त हामीलाई एकदमै माया गर्छ होइन, किनभने हामीले त्यो ठग्ने काम गरिँदैन होइन, एकदमै इमान्दारिता तरिकाले काम गरिन्छ त्यो होइन। हामीलाई त्यो प्रायः नेपालीले, हरेक नेपाली एकदमै जाँगरिलो हुन्छ भन्ने छैन, तैपनि मैले त अब देश विदेशमा होइन लगभग योभन्दा 3-4वटा देश अरू देशमा पनि दुःख गरेको हिसाबले गर्दाखेरि मलाई कामलाई एकदमै प्यारो हुन्छ होइन। किन भन्दाखेरि देश विदेश पनि अब अन्य देशमा त अब एकदम पेलान परिन्छ होइन, तर यहाँ भनेको त आफ्नो मनले काम गर्ने हो होइन, उनीहरूले त्यस्तो धम्काएर पनि काम लगाउँदैन। त्यो गर्दा यहाँको जापानमा जस्तो भन्यो भने लेबरहरूलाई होइन, हामी जस्तो वर्करहरूलाई एकदमै के लेबर ल होइन, वर्किङहरूको हाम्रो ऊहरू त्यो हिसाबले गर्दा नि एकदमै होइन हामीलाई अधिकारहरूको कुराहरू भयो होइन, हाम्रो राइट्सको कुरा भयो, यो कुराहरूमा चाहिँ एकदमै होइन राम्रो छ होइन। त्यो गर्दा नि अब काममा त्यस्तो नराम्रो ऊ हुने होइन, त्यो प्रकारको टर्चर हुने त्यो चाहिँ हुँदैन। सो जापानमा चाहिँ यो कुरा चाहिँ राम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई होइन। यस क्रममा अब हामीले सँगै काम गर्ने क्रममा नि अब होइन अब यहाँको मान्छेहरूले चाहिँ अब नेपालीलाई कस्तो रूपमा सोच्छ, एज अ गाईको जिन भनौँ अनि गाईको जिनलाई अब कुन रूपमा हेर्छ भन्ने कुरा हुन्छ। अनि कतिपयले भन्छ कि होइन अब मैले चाहिँ हल्का हल्का फिल त गरिरहेको छु मैले होइन, तैपनि अरूले पनि भन्छ होइन, बहिनीहरू छ कि अनि त्यहाँ नेपाली बहिनीहरू पनि हुनुहुन्छ होइन मैले गर्नेमा, अनि तिनीहरूले भन्छ कि मलाई त राम्रो मानिहाल्छ होइन, किन भन्दा म धेरै जस्तो भित्रको काम सबै मैले एक्लै गर्ने होइन, म चाहिँ अलराउन्डर गरिसकेको होइन, मैले आएदेखि मैले एउटैमा रेस्टुरेन्टमा काम गरेको भएर मैले चाहिँ किचनमा पनि लगभग ह्यान्डल गर्न सक्छु, डाइनिङमा पनि ह्यान्डल गर्न सक्छु होइन, सिकोमीहरू होइन, त्यो प्रिपेरेसन सबै कुराहरू चाहिँ मैले गर्न सक्छु। त्यो गर्दाखेरि मलाई त्यस्तो धेरै उ गर्दैन होइन। किनभने तर बहिनीहरूले चाहिँ हलमा काम मात्रै काम गर्ने हो होइन, भित्र आउँदैन, केही पनि आउँदैन। तर उनीहरूलाई चाहिँ अलिकति पेल्छ भन्ने कुराहरू सुन्थेँ होइन। उनीहरूले गल्ती गऱ्यो भने पनि अब होइन, गल्ती नगर्दा पनि अब अरूले गरेछ भने अब ब्लेम लगाउने त्यस्तो हुन्छ भन्ने थियो त्यो बहिनीहरूले होइन। अनि मैले देख्दा पनि एउटा बहिनीले चाहिँ काम गरिरहेको बेला एउटा अलिक पुरानो टाइपको, मभन्दा नि पुरानो भियतनामी थियो। अनि त्यो भियतनामीले चाहिँ अब अलिकति अब गाईको कुजिन नै कि अब उसलाई ब्लेम लगाउने तरिकाले होइन, अब त्यो एउटा पर्सन हुन्छ होइन, अब क्वान्टिटी कति हाल्ने भन्ने कुराहरू हुन्छ, त्यो क्वान्टिटीमा त मिसम्याच मतलब एक्ज्याक्ट नहालेको भन्ने कुराहरू मान्छेका गरेको त्यो टाइपले ब्लेम लगाउन लगाइरहेको थियो होइन। र मैले चाहिँ भने होइन सिधै यस्तो हो यस्तो भनेर मैले चाहिँ क्ल्यारिफाई गरिदिएँ होइन। त्यो बहिनी चाहिँ बोल्न सकिरहेको थिएन रिसले होइन, झगडा गरिरहेको थियो उनीहरूलाई। तर म चाहिँ यस्तो भनेर मैले तेन्चुलाई चाहिँ मैले क्ल्यारिफाई गरिदिएँ। त्यस्तो पनि हुन्छ। अनि बहिनीहरूले पनि त्यो भन्थ्यो कि मलाई चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्थ्यो। अनि म चाहिँ अब धेरै कुराहरूमा अब नर्मल कुराहरूमा म त एकदमै रियाक्सन गर्दैन, काहीँ पनि मेरो त्यस्तो रियाक्सन गर्ने बानी चाहिँ छैन मैले होइन। एक दुईवटा भनेको चिजहरू मैले चाहिँ माइन्ड गर्दैन। अब तिमीले भन्छ तँलाई यस्तो गाली गर्छ किन त चुप लागेको भन्छ मलाई होइन बहिनीहरूले। तर मैले भनेको एउटा कानले सुन्ने एउटा कानले उडाइदिने, त्यो हिसाबले पनि भनिदिन्छु होइन। तर मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि मान्छेले भन्छ भने होइन काम हो अब होइन, उनीहरू हामीभन्दा सिनियर हो, उनीहरूले हामीलाई काम लगाउने हो। एक दुई चिज भन्यो भन्दा हामीले रिसाउनु हुँदैन भन्ने लाग्छ मलाई, किनभने मैले बुझेछु होइन हरेक कुराहरू। त्यो हो, टच चाहिँ गर्नु भएन होइन। टच गर्नु भनेकै फेरि लास्ट होइन, म भनेको झगडा अहिलेसम्म लगभग लाइफमा अब झगडा नर्मल हुन्छ नै, तर त्यो फाइटै गर्ने त्यो केसमा चाहिँ अझैसम्म खासै त्यस्तो अनुभव छैन। मेरो भनेको चाहिँ के हो भन्दाखेरि फाइट नगर्ने, यदि सुरु गर्छ भने चाहिँ अन्टिल the end होइन, त्यो उसम्म चाहिँ अब त्यो ऊ नै इन्ड कसरी हुन्छ भन्दाखेरि फिनिस के, त्यो हिसाबले मेरो सोच छ त्यो होइन, सकिनुपर्छ कि, त्यो गर्दाखेरि झगडै नगर्ने त्यो हिसाबको मेरो मान्यता छ। त्यो गर्दाखेरि म झगडा गरेन। अनि यहाँको जापानिजहरूले चाहिँ के भन्छ भन्दा होइन कहिलेकाहीँ हुन्छ नि त अब राम्रै कुरा भने अब कस्टमरहरू अब जसलाई पनि अब मैले अब नेपाली नै हो भन्ने कुरा मैले पनि कतिपय कुराहरूमा ग्यारेन्टी गर्न सक्दैन, कुनै नेपालीहरू होइन, जापानिज फेसन गरेको पनि हुनसक्छ होइन, अन्य देशको जस्तो लाग्ने पनि हुनसक्छ। अब नेपालमा त हामी होइन चुच्चे पनि छौँ थेप्चे पनि छौँ, त्यो गर्दाखेरि अब कोही इन्डियन जस्तो हुन्छ कोही चाइनिज जस्तो हुन्छ होइन, त्यो गर्दाखेरि अलिकति गर्नै सकिन्न क्या, त्यो गर्दाखेरि होइन थमाउनु सक्दैन मैले चाहिँ होइन नेपालीहरूलाई पनि। अनि त्यो गर्दाखेरि अनि छेउमा गएर उसले चाहिँ हाम्रो काम गर्ने उसले जापानिजले चाहिँ नेपाली हो भन्यो क्या मलाई एकछिन। अनि यो त होइन, कसरी थाहा भयो तपाईँलाई, मलाई त लाग्दैन यो नेपाली हो भनेर। मैले भने मेबी यो half Japanese half Nepali half other country but is no Nepali भने नेपाली भनेर मैले भने होइन, जापानिजमै भने। तर यो भनेको मैले गर्ने बेला बोल्ने बेला इङ्ग्लिस आयो होइन, बट त्यो जापानिजमै भनेको थिएँ मैले। अनि त्यो भन्दाखेरि चाहिँ कसरी थाहा भयो, how you do know भनेर मैले भने त्यसलाई। त्यसलाई भन्दाखेरि उसले चाहिँ भनेको निउई के भन्यो, निउई भनेको स्मेल टाइपको त्यो के बास्नामा आफ्नो शरीरबाट आउने गन्धले रे भन्नु खोजेको निउईले गर्दाखेरि मैले त्यो चिनेँ। अब कसरी म त पोसिबल छैन होइन, गन्धमा थाहा पाउने। अब कस्तो हुन्छ भने अब धेरै मैले सुनिरहेको थिएँ होइन, नेपालीहरूलाई अब जापानिजहरूले भन्छ ननुहाउने पसिना आउँछ के गर्छ भनेर धेरै कम्प्लेन गर्छन् होइन, ट्रेनमा पनि त्यो टाइपको हुन्छ भनेर मैले धेरै भिडियो चाहिँ हेरिरहेको थिएँ होइन। त्यस्तै जस्तो अब उसले पनि त्यो भन्दाखेरि अब सिधै अब न्यु एभ्री पिपुल्स अब के नेपाली के भन्छ एज नोन एज बाहिर के भन्छ न्यु भनेर स्मेलबाट थाहा हुन्छ कि भनेपछि त्यो ब्याड तरिकाले पनि भनेको होइन चाहिँ मतलब होइन, त्यो हुन्छ नेपालीहरूले हामीले ओनियनहरू बेसी खान्छ होइन, त्यो हिसाबले गर्दाखेरि हाम्रो खाने स्टाइलहरू फुड आइटमहरू कुन कुन खान्छ होइन, स्पाइसी खान्छ, त्यो गर्दा सुप्पै त्यो टाइपको निउई हुने रहेछ कि, त्यो गर्दाखेरि उनीहरूलाई त ठ्याक्कै त्यो थाहा हुने रहेछ, त्यसरी नै भनिरहेको थियो होइन। यो चाहिँ मेरो एक्सपिरियन्स हो होइन, मैले काम गर्ने ठाउँमै त्यस्तो भएको होइन। एउटा फेरि अर्को इन्सिडेन्ट छ, अब नेपाली नै होइन हाम्रो रेस्टुरेन्टमा आउनुभयो होइन, रेगुलरली आउनुहुन्छ कहिलेकाहीँ होइन, उहाँले त पर्सनली मलाई त विदाउट मास्क त चिन्नुहुन्न होइन, र मास्क लाग्यो चाहिँ कुरा हुन्छ होइन। त्यही भएर त्यो रेस्टुरेन्टमा चाहिँ उहाँहरू आउनुभयो होइन, साथीहरू आउनुभयो, दाईहरू भनौँ न, अलि एजेडै हुनुहुन्थ्यो होइन। अनि के छ भाइ यताउति भन्नुभयो, यताउति भन्नुभयो।
सिधै आएर सुरुमा आएर होइन, अब क्लोजिङ टाइममा पनि थियो। अनि उहाँले चाहिँ यो एउटा कस्तो हुन्छ भन्दा एउटा कम्प्लिमेन्ट्री टाइपको होइन, तर त्यो कुरेम के मतलब कम्प्लिमेन्ट्री र कम्प्लेनको फरक छ होइन। त्यो एक्ज्याक्ट मैले त तपाईँलाई सेचुमे गर्न सक् मतलब क्लियरिफाई गर्न सक्दिनँ होला। कस्तो भन्दाखेरि कम्प्लेन भनेको हामीले एउटा होइन केही अब लेट हामीले अर्डर डेलिभरी गर्न लेट गर्न है, सर्भिस लेट भयो भने इनकेस अनि आफूले गरेको सर्भिस होइन, हामीले एज अ स्टाफ हामीले सर्भिस गरेको कस्टमरलाई सर्भिस गरेको चाहिँ उनीहरूलाई राम्रो लागेन भने अनि लेट डेलिभरी मतलब सर्भिस लेट भयो भने होइन, फुडमा कुनै नराम्रो त्यस्तो कम्प्लेन आयो भने उनीहरूले क्लेम गरेर एउटा हुन्छ त्यहाँको कम्पनीको कुपन टाइपको, त्यहाँ स्क्यान गरेर एउटा फ्रीमा यो आइटम पाउने भन्ने कुरा हुन्छ होइन, फ्रीमा आउने। त्यो पेपर पनि थियो। अनि ऊ दाइले चाहिँ भन्नुभयो सिधै आयो क्या सुरुमा अर्डर गर्नुभयो, त्यसपछि यो चाहिँ अहिले गऱ्यो भने अहिले पाउँछ नि भाइ भन्नु क्या। म चाहिँ कन्फ्युज भएँ होइन, यो त हामीले त राम्रो सर्भिस गरिरहेको छु मैले होइन, एज अ नेपाली भएको हिसाबले पनि राम्रो ट्रिट गरिरहेको छु, एज ए सर्भिस पनि लेट भएको छैन सुरुमा होइन, हामीले बल्ल त आउँदैछ होइन, उनीहरूले अर्डर गरे, त्यसपछि ल अर्डर लिइसकेपछि म जाने बेला त्यस्तो भनिरहेछ भनेपछि पाउँछ मैले त्यो भनेँ होइन, पाउँछ मैले यति भनेँ। त्यसपछि सो we make the के भन्छ डिसेस, अनि सब डिसेस रेडी भयो होइन, we prepare and I service them, मैले उनीहरूलाई सर्भिस गरेँ। सर्भिस गरिसकेपछि आफ्टर 15 मिनट्स अब अलि लेटली भाइ यो के भन्छ मैले उ गरेको खै त आएन फ्रीमा, मैले चाहिँ लगभग उनीहरूले मात्रै सोचिरहेको होला भन्ने भयो। अनि त्यसपछि मैले त के भनौँ के भनौँ भयो होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कम्प्लेन छ भने यताउति लेट सर्भिस त्यस्तो राम्रो सर्भिस लागेन भने त्यो अर्डर गर्ने हो। त्यसपछि ऊ नेपाली भन्ने कुरा यता जापानिजलाई पनि थाहा छ होइन। गर्दाखेरि अब मैले त्यो होइन उसको मनबाट कस्टमरले यो चाहन्छ, यो आइटम खान चाहन्छ फेरि यहाँ भनेर भन्यो भने यसले नेपाली भएको हिसाबले गर्दा त्यत्तिकै उसले आफूले जानेर दियो भने भन्ने हुन्छ। र उसले अब यता भनौँ भने अब कि त यसले राम्रो सर्भिस गरेन भने किचनमा त राम्रो पास आउट गर्छ, मतलब पास भएछ सर्भिस टाइममा सर्भिस भएछ, तर मैले सर्भ गर्ने टाइममा मेरो मिस्टेक हुनसक्छ केही होइन, उनीहरूलाई अब पोलाइटली तरिकाले रेस्पोन्स गर्न होइन, सर्भिस गर्न ट्रिट गर्न सकिनँ होला भने त्यो टाइपको ऊ हुने भयो नि त होइन यता उसलाई चाहिँ किचनको लागि चाहिँ। त्यो गर्दाखेरि अब म त उमा परेँ, तै पनि ठिकै छ, मैले यो चाहियो त्यही भने दियो होइन, मैले दियो। यस्तो नरमाइलो लाग्यो मलाई होइन, मैले त सर्भिस त राम्रो गरिरहेको छु, एज अ नेपाली झन् एकदम राम्रो स्माइली ट्रिट गरिरहेको छु होइन, मैले जुनसुकै देशको लागि राम्रो गर्नुपर्छ भन्ने हुन्छ होइन, तर नेपालीलाई त झन् आफूले चिनेको भइन्छ आफ्नै ल्याङ्ग्वेजमा होइन बोलेर। मैले त सुरुमा त अब ठुलो पल्टिन्छ भन्ने नि हुन्छ नि, कति ठाउँमा हामीलाई त्यो भोगिरहेको हुन्छ, मसँग पनि अब जापानिजमै कुरा गरिरहेको हुन्छ नेपाली हिसाबहरूले होइन, कुनै कम्पनीमा गयो भने त्यो हिसाबले पनि मैले अब त्यहाँ आफ्नै भाषामा मतलब यहाँकै जापानिज भाषामा बोल्नु पनि सक्थेँ होइन, जापानिज ल्याङ्ग्वेजमा I talk to them, but मैले चाहिँ कि आफ्नो नेपालीमै अब उनीहरूले नामहरू चाहिँ के हुन्छ होइन, गार्ती भन्ने चाहिँ गर्ती लेखिसकेको छ भने उनीहरूले हेर्छ भन्ने हिसाबले मैले चाहिँ तिनीहरूलाई सर्भ गरेँ होइन। त्यसपछि चाहिँ अलिकति नमजा लाग्थ्यो। त्यस्तो जापानमा चाहिँ अलिकति यो प्रकारको उहरू छ यहाँको उहरू होइन, नबुझ्दाखेरि धेरै गाह्रो हुनसक्छ। यो चाहिँ अब केटाहरूलाई त अब कति गाह्रो छ भनेपछि होइन, स्टुडेन्टमा लेडिजहरू आयो भने त झन् धेरै गाह्रो हुनसक्छ मान्छेहरूले होइन। अब नेपाली नेपालीबाट पीडित भइरहेको हुन्छ होइन, केटाहरूले अब काम लगाइदिनको लागि होइन नेपाली बहिनीहरूलाई लगाइदिन नराम्रो तरिकाको अफरहरू राख्ने त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै नराम्रो लाग्छ होइन। मेरो अब मेरै आफ्नै बहिनीको हिसाबबाट नै अब घरमा सबै जागिरी भएको, त्यो बेला बहिनी पनि जागिर थिएन, अनि सरकारी जागिरमा भिडिरहेको, अनि एक दुईचोटि फेल हुँदाखेरि चाहिँ म चाहिँ यहाँ आइसकेको थिएँ जापान। उसले भन्यो म चाहिँ अब सक्दिनँ होला जागिर खान, म चाहिँ नि जापान आउँछु दाइ तपाईँसँगै भन्यो क्या। यहाँ यस्तो सजिलो छैन नि त। मैले अब अरूको दिदीबहिनीहरू हेर्दाखेरि त कस्तो मन नरमाइलो लाग्छ भनेपछि आफ्नै दिदीबहिनीलाई मैले यहाँ यो अवस्था देख्यो भने त म त सहनै सक्दिनँ होइन। यस म त होइन बरु म नखाएर कमाउँला होइन, उनीहरूलाई बरु त्यो हिसाबले दुःख गरेर मैले पठाउँला कति चाहिन्छ नेपाल, बट उनीहरूलाई चाहिँ म विदेश चाहिँ पठाउन्न भन्ने मेरो चाहिँ कमिटमेन्ट थियो कि। त्यही कारण मैले चाहिँ उनीहरूलाई होइन हामीले फ्यामिलीको हिसाबले गर्ने भने हामीले अस्ट्रेलिया पनि पठाउन सक्छौँ, अब अस्ट्रेलिया जाने भन्ने कुरा पनि भयो होइन, अस्ट्रेलिया जाने कि जापान त्यो हिसाबले हेर्ने कुरा पनि भयो होइन। भाइले पनि एकचोटि विचार गर्नुपर्छ, अब उसलाई विदेश जान्छु भन्छ भने अस्ट्रेलिया जापान कहाँ हुन्छ हेर्न पऱ्यो होइन, अब यसले जागिर खान सक्ने यहाँ भन्ने कुरा।
बट मैले चाहिँ राम्रो ट्राई गर, उमेर छ, म अहिले नै कसरी आत्तिको, एक दुईचोटि फेल हुन्छ नि मान्छे, सयौँचोटि मान्छे फेल हुन्छ भने मैले होइन। भनिसकेपछि उनले ठ्याक्कै त्यो भन्नु भने अहिले त्यस पछाडिको उमा चाहिँ जापान सरकारी जागिरमा नाम निस्क्यो। त्यसपछि ढुक्क भयो होइन फ्यामिलीतिर नि, आखिर म यो यहाँ हुने होइन। त्यही गर्दाखेरि अब जापानमा चाहिँ अब मान्छेले सोचे जस्तो छैन। जापान जुनसुकै देशमा पनि होइन फरेनरहरूलाई त्यो टाइपको नहुन सक्छ। त्यो गर्दाखेरि अब तपाईँहरूले अब त्यो हिसाबले गर्दाखेरि विचार गर्नुहोला देश विदेशमा घुम्नलाई। मेरो यति नै हो कुरा। हस् त, धन्यवाद।